थप 1714 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु। विपद प्रभावितलाई राहत दिन गृहमन्त्री खाँडको निर्देशन। किसानको समस्या समाधान गर्न मधेस सरकारले बनायो उच्च स्तरीय समिति। नवलपरासीको विनय त्रिवेणीमा भएको स्कुटर दुर्घटनामा 1 जनाको मृत्यु। प्युठान जीप दुर्घटनामा 8 जनाको मृत्यु र बेहुला बेहुली घाइते। पाल्पा प्रशासनले आइतबारदेखि नियमित सेवा दिने। 798 एम्पुल लागू औषध सहित मकवानपुरबाट एक महिला पक्राउ। मोरङको उखुबारी हत्याकाण्डमा जोडिएका थप 2 जना पक्राउ। सरकारको स्पष्टीकरण, सबै नागरिकमा कोरोना खोपको पहुँच पुर्याउन कार्ड अनिवार्य। 5G को तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन। मादी नदीको पुलबाट हाम फाल्दा एक महिलाको मृत्यु। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। सत्ता गठबन्धनलाई विकास र समृद्धिका एजेन्डासँग मतलब छैन, पोखरेलको भनाई। प्रेस चौतारी नेपालद्वारा विभिन्न पुरस्कार घोषणा। चितवनमा रगतको अभाव, दैनिक 100 युनिट रगत पुर्याउन धौधौ। कृष्णनगरका मेयर शाह कांग्रेसमा प्रवेश र एमसीसी र मूल्य वृद्धि खारेजको माग गर्दै अनेरास्ववियुको प्रदर्शन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। 1714 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभर 8513 नमुना परीक्षण गरिएको थियो। 5225 नमुनाको PCR परीक्षण गर्दा 1103 र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 गरी 1714 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4771 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 52,780 जना सक्रिय संक्रमित छन्।
गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जनाका परिवार र उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका दुई हिमाली क्षेत्रका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी र एक सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात तथा हावाहुरीका कारण समस्या परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 मा रुखको हाँगा भाँसिँदा महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाका 7 वर्षीय छोरा अरविन्दको मृत्यु भएको थियो। गृहमन्त्री खाँडले शनिबार बिहान सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारी र जिल्ला प्रहरी प्रमुख बसन्त रजौरेलाई बच्चाको अन्त्येष्टि र अन्य आवश्यक राहतको व्यवस्था मिलाउन निर्देशन दिए। त्यस्तै शुक्रबार रौतहटको बुधिमाई नगरपालिका 1 मा कच्ची घर ढलेर भित्ताले च्याप्दा राममंगल रायकी श्रीमती 45 वर्षीय फुलमतिया देवीको मृत्यु भएको थियो।
सरकारले कोरोना विरुद्धको खोप सबै नागरिकको पहुँचमा पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति ल्याएको स्पष्टीकरण दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले कोभिड विरुद्धको खोप लिन नागरिक नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा ल्याउन यस्तो नीति लिनु परेको बताएकी छिन्। प्रवक्ता मिश्रले यस्तो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको दावी समेत गरेकी छिन्। सरकारले लिएको यो नीति नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको उनको भनाइ छ। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सरकारले खोप लिन सहज गराएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। प्रवक्ता मिश्रले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपको लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको बताइन्। कोभिडको रिसर्च र डाटा दैनिक चेन्ज हुने भएकाले यसका निर्णयहरू पनि नेपाल सरकारले परिवर्तन गरिरहनु परेको सरकारको स्पष्टीकरण छ। प्रवक्ता मिश्रले गत माघ 7 गते बसेको WHO अन्तर्गतको स्ट्राटेजिक एडभाइजरी बोर्डको बैठक र त्यसको लगत्तै बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरोसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउँदा हुने निर्णय गर्नु परेको स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपील गर्दै आएको छ। प्रवक्ता मिश्रले यसका लागि खोपको अभाव नहुने स्पष्ट पारिन्।
मधेस प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्च स्तरीय समिति गठन गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्वमा उक्त समिति गठन गरेको हो। समितिमा अर्थ मन्त्री शैलेन्द्र शाह, आन्तरिक मामिला तथा संचार मन्त्री भरत शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओम प्रकाश शर्मा सदस्य छन्। समितिले प्रदेशका किसानको समस्या पहिचान गर्दै समाधानका उपायहरू प्रतिवेदन तयार पार्नेछ। यो प्रतिवेदनको आधारमा प्रदेश सरकारले किसानका लागि गर्नुपर्ने काम अघि बढाउने सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले बताए। किसानको विभिन्न समस्या छ, हामी त्यो समस्यालाई समाधान गर्नका लागि अघि बढेका छौँ, मन्त्री शाहले भने। मल, खाद्य, बिउ बिजन, कृषि उपजको बजारीकरणदेखि देखिने समस्याको समाधान गर्छौँ। प्रदेश सरकारबाट हुन सक्ने काम तत्कालै गर्ने र यहाँबाट हुन सक्ने कामका लागि संघीय सरकारसँग आग्रह गरिने उनले बताए। गठन भएको समितिले 15 दिनभित्र प्रारम्भिक प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। समितिको प्रतिवेदन आएपछि अल्पकालीन दीर्घकालीन योजनाहरू बनाउन लागि पर्ने मन्त्री शाहले बताए।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। कम्पनीको 18औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराएका छन्। 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पेका अभिभारा निर्धारित समयमै सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G सेवा परीक्षणका निम्ति स्वीकृति प्राप्त भइसकेको हुँदा त्यसलाई पनि यथाशीघ्र अगाडि बढाउन आग्रह गर्दछु, मन्त्री कार्कीले भने। देशका सबै स्थानीय तहसम्म तीव्र गतिको इन्टरनेट सुविधा पुग्याई देशको आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रको विकास तथा आम जनतालाई छिटो छरितो र प्रविधि मैत्री सेवा पुग्याउनेछ। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम समक्ष हुने बताएका छन्।
नवलपरासीको विनयी त्रिवेणी गाउँपालिकाको ज्यामिरे खोलामा भएको स्कुटर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले प्रेषित गरेको विज्ञप्ति अनुसार शनिबार बिहान ज्यामिरे खोलामा उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको लु 46 प 1943 नम्बरको स्कुटर दुर्घटना हुन गई सोही स्कुटर चालक विनयी त्रिवेणी गाउँपालिका वडा नम्बर 1 बस्ने वर्ष 43 को शिव भूषालको मृत्यु भएको हो। अन्य अनुसन्धान कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्ता गठबन्धनलाई मुलुकको आर्थिक विकास र समृद्धिका एजेन्डासँग कुनै मतलब नभएको बताएका छन्। उनले संविधान मूल्य मान्यता र परम्परागत अभ्यास विपरीत बनेको गठबन्धनले देशवासीको आर्थिक समृद्धि र विकासको सपना पूरा गर्नुको सट्टा देश विकास गर्नुपर्छ भन्ने सपनालाई मूर्छित पार्ने काम गरिरहेको बताएका छन्। प्रेस चौतारी नेपालको स्थापना दिवसको सन्दर्भमा शनिबार आयोजित कार्यक्रममा बोल्दै नेता पोखरेलले सत्ता गठबन्धनको मूल उद्देश्य एमालेलाई समाप्त गर्ने भन्ने मात्रै भएको आरोप लगाएका छन्। यो गठबन्धन एकातिर छ, अर्कोतिर नेकपा एमाले उभिएको छ। त्यसैले यो गठबन्धन विशुद्ध एमाले समाप्त गर्नुपर्छ भन्ने विषाक्त उद्देश्यले बनेको छ। उनले भने, हामी संघीयताको बलियो कार्यान्वयन चाहन्छौं, तर यो गठबन्धनमा संघीयताको स समेत सुन्न नचाहनेहरू पनि छन्। त्यही फेरि अहिले भएका सात प्रदेशले पुगेन भनेर टोकाटोक गर्ने पनि त्यही छन्। यहीबाट प्रश्न हुन्छ कि यो गठबन्धन कुनै मूल्य मान्यतामा आधारित छैन, एमालेको विरोध गर्ने मात्रै हो। नेता पोखरेलले एमाले निकट पत्रकारहरू 2 in 1 हुनुपर्ने बताएका छन्। तपाईहरू पत्रकार हो, त्यसैले तपाईहरूसँग पत्रकारिताको पेशागत सिप, क्षमता, दक्षता र मर्यादा अनिवार्य छ। उनले भने, तब मात्रै तपाईहरूले नेकपा एमालेलाई समर्थन गरेको अर्थपूर्ण हुन्छ। उनले आगामी दिनमा रचनात्मक कार्य गर्दै संगठनलाई अघि बढाउन निर्देशन दिएका छन्।
प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जीप ओखरपाटामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका अनुसार 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुने मध्ये 5 जना महिला र 3 पुरुष रहेका छन्। गौमुखी नगरपालिका 6 लिवाङका 39 वर्षीय बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एलिसा खड्काको उपचारको क्रममा मृत्यु भएको हो। सोही गाउँकी 40 वर्षीय बसन्ती खड्का, 29 वर्षीय केसरी खड्का, 32 वर्षीय भीमबहादुर खत्री, 52 वर्षीय नन्दी खड्का, 22 वर्षीय विपना जीसी र 50 वर्षीय चालक बलबहादुर बुढा मगरको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सत्यनारायण थापाले बताए। दुर्घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा नौबहिनी गाउँपालिका 6 की बेहुली 20 वर्षीय रिमा जीसी, सोही गाउँकी 25 वर्षीय सावित्रा जीसी, गौमुखी गाउँपालिका 6 लिवाङका 17 वर्षीय नरेश खड्का, बेहुला 25 वर्षीय दानबहादुर खड्का र 21 वर्षीय हरिबुढा मगर रहेका छन्।
तनहुँको दमौली स्थित मादी नदीको पुलबाट हाम फाल्दा एक महिलाको मृत्यु भएको छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 3 र ब्यास नगरपालिका वडा नम्बर 4 जोड्ने मादी पुलबाट शनिबार दिउँसो हाम फाल्दा महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुने महिलाको नाम ठेगाना खुल्न नसकेको पनि प्रहरीले जनाएको छ।
कार्यालयका कर्मचारीमा कोभिड संक्रमण देखिएपछि बन्द रहेको जिल्ला प्रशासन कार्यालय पाल्पाले अब नियमित सेवा दिने जनाएको छ। संक्रमणका कारण बन्द रहेका जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय रामपुर तथा जिल्ला निर्वाचन कार्यालय पाल्पाले आइतबारदेखि सेवा नियमित गर्ने भएको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले सूचना जारी गर्दै मतदाता नामावली संकलनको कार्य समेत नियमित हुने जनाएको छ। सेवाग्राहीले सेवा लिन आउँदा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्नुपर्ने तथा कोभिड-19 विरुद्धको खोप कार्ड प्रतिलिपि वा मोबाइलमा खिचेको फोटो साथमा लिएर आउनुपर्नेछ। कार्यालयका कर्मचारीमा कोभिड संक्रमण देखिएपछि गत माघ 14 गतेदेखि प्रशासनले स्वास्थ्य सतर्कता अपनाउँदै सेवा स्थगित गरेको थियो।
स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 3 धोबादीमा शनिबार जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार जीप दुर्घटनामा परेर सोही ओडाका 26 वर्षीय बेलबहादुर थापा र 32 वर्षीय भेषबहादुर थापाको मृत्यु भएको हो। बेलबहादुर चालक र भेषबहादुर यात्रु रहेको खुलेको छ। उनीहरू सवार ग 1 ज 5939 नम्बर जीप सडक खण्डदेखि अन्दाजी 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। घटनास्थलमै मृत्यु भएका उनीहरूको शव परीक्षणका लागि जिल्ला अस्पताल स्याङ्जा पठाएको प्रहरीले जनाएको छ।
मकवानपुर प्रहरीले 798 एम्पुल लागू औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बकैया गाउँपालिका 4 छतिवन घर भई हेटौँडा उपमहानगरपालिका 11 बस्तीपुरमा डेरा गरी बस्दै आएका 29 वर्षीय नानीमाया खत्री रहेका छन्। प्रहरीले उनको कोठाबाट लागू औषध 280 एम्पुल डाइजेपाम, 268 एम्पुल फेनारगन र 250 एम्पुल नुफिन गरी 798 एम्पुल लागू औषध बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका निमित्त प्रवक्ता एवं प्रहरी निरीक्षक देवेन्द्र दासले बताए।
कपिलवस्तुको कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाह नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। नगर प्रमुख शाह शनिबार एक कार्यक्रमका बीच नेपाली कांग्रेसमा प्रवेश गरेका हुन्। उनीसहित हजार बढी कार्यकर्ता पनि नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। उनलाई नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अम्बर सिंह पुन, महामन्त्री सुरेन्द्र राज आचार्य, कपिलवस्तु क्षेत्र नम्बर 3 का सांसद अभिषेक प्रताप शाह, अतहर कमाल जिल्ला सभापति अब्दुल कलामले संयुक्त रूपमा स्वागत गरेका हुन्। नगर प्रमुख शाह सहित 3 वडा अध्यक्ष समेत कांग्रेसमा प्रवेश गरेका छन्। कार्यक्रममा पूर्व आमन्त्रित केन्द्रीय सदस्य राजेश सिंह, पूर्व जिल्ला सभापति सुधाकर पाण्ड्य लगायत बोलेका थिए। नवप्रवेशी शाहले लोकतान्त्रिक पार्टी र समावेशी पार्टी कांग्रेस भएकाले प्रवेश गरेको बताएका छन्। जिल्ला सचिव प्रेमबहादुर रायमाझीको सञ्चाल शक्ति सिंह ठकुरीको स्वागत र सभापति अब्दुल कलामको अध्यक्षमा सम्पन्न भएको थियो।
मोरङ र ललितपुरमा 3 जनाको हत्या प्रकरणमा जोडिएका थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। राजेन्द्र कुमार श्रेष्ठ, मोहन लिम्बू र शम्भु कुमार चौधरीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार मोरङ डंगेली 3 आमतोलाका 22 वर्षीय मोहम्मद सुभाम र सुनसरी देवानगञ्ज गाउँपालिका 6 जिरो गौवाका 18 वर्षीय मोहम्मद हकिम पक्राउ परेका हुन्।
कोरोनाका कारण चितवनमा रगतको अभाव खड्किएको छ। पछिल्लो 2 वर्ष यता चितवनमा कोरोना संक्रमित बिरामीको संख्यामा उथलपुथल भइरहेकोले रगतको अभाव खड्किएको हो। कोरोनाको कारणले खुल्ला कार्यक्रममा कमी आएकाले रगतको अभाव भएको छ। चितवनमा देशका सबै जिल्लासहित भारतदेखि विभिन्न रोगको बिरामी उपचारका लागि आउने गर्छन्। प्रादेशिक रक्त सञ्चार केन्द्रका प्रमुख रमेश कुमार पौडेलले अहिले जिल्लामा कोरोना संक्रमण र कोरोना खोपका कारण रगतको चरम अभाव भएको बताएका छन्। कोरोना भ्याक्सिन लगाएपछि तत्कालै रक्तदान गर्न नमिल्ने प्रावधान रहेको छ। पौडेलले भने कोरोना विरुद्धको खोप लगाएपछि 15 दिनसम्म रक्तदान गर्न नमिल्ने भएकोले पनि रगतको अभाव भएको छ। एकातिर रगत दिन नपाइने र अर्कोतिर खुल्ला कार्यक्रम नहुनु नै अभावको मुख्य कारण हो। जिल्लामा दैनिक 70 देखि 80 जना विभिन्न रोगका बिरामीलाई रगत आवश्यक पर्ने गरेको छ।
अमेरिकी सहायता परियोजना एमसीसी र पेट्रोलियम पदार्थको मूल्यवृद्धि खारेजीको माग गर्दै एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोबियुले प्रदर्शन गरेको छ। राजधानीको शंकरदेव क्याम्पस अघि मसाल जुलुससहित प्रदर्शनमा उत्रिएका उनीहरूमाथि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनका क्रममा उनीहरूले एमसीसी खारेज गर, पेट्रोलियमको पदार्थ मूल्यवृद्धि खारेज गर लगायतका नारा लगाएका थिए। अनेरा सोबियुको मातृ पार्टी नेकपा एकीकृत समाजवादी सरकारमा समेत सामेल छ। प्रधानमन्त्री शेरबहादुर देउवा तत्कालै एमसीसी पास गर्नुपर्ने पक्षमा रहे पनि एकीकृत समाजवादी संशोधन बिना पारित गर्न नहुने पक्षमा छ। प्रेस चौतारी नेपालले चौधौं स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिलाई पुरस्कार दिने घोषणा गरेको छ। गत पुस 12 र 13मा लुम्बिनीमा सम्पन्न गठनको केन्द्रीय समितिद्वारा पूर्व वरिष्ठ उपाध्यक्ष श्रीधर आचार्यको संयोजकत्वमा गठित 5 सदस्यीय पुरस्कार सिफारिस समितिको सिफारिस अनुसार उनीहरूलाई पुरस्कृत गर्ने निर्णय गरिएको हो। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भएको हो। 7 मङ्सिर 2055मा वरिष्ठ पत्रकार विजय चालिसेको संयोजकत्वमा गठित संगठनले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरी प्रमाणपत्र प्राप्त गरेको दिन 22 माघलाई स्थापना दिवसका रूपमा मनाउँदै आएको छ। पुरस्कार महाधिवेशनको उद्घाटन समारोहमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट पुरस्कृत गर्ने कार्यक्रम छ।